तर सिङ्गो धरानको लागि चाहिँ यो चाहिँ अभिशापै हुन्छ। चाहिँ सहज सिचुएसनको आधारमा चाहिँ योजनालाई अगाडि बढाउनु पर्ने हुन्छ हैन। यसलाई चाहिँ त्यहाँ सम्झौता भए अनुसार अथवा मैले अघि एउटा शब्द प्रयोग गरेँ, कुनै पनि हालतमा यो आयोजनालाई अगाडि बढाउने उद्देश्यका साथ यसलाई टुङ्ग्याएर चाहिँ हामीले आयोजनालाई अगाडि बढाउनु पर्ने हुन्छ। कुनै पनि बहानामा यो आयोजनालाई फेल गराउने काम चाहिँ गर्नु हुँदैन। यो चाहिँ झलक्कै हेर्दाखेरि कोही कसैको चाहिँ अब इच्छा पुरा होला, कसैको चाहिँ के अरे मैले चाहिँ भनेको कुरा भयो भन्ने होला, कोही दुखी होला तत्काललाई, तर सिङ्गो धरानको लागि चाहिँ यो चाहिँ अभिशापै हुन्छ।
Thank you.
ल मन्त्रालय र धरान उपमहानगरपालिका बीच के कसरी चाहिँ यो बजेट व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्न चाहिँ आउनुभएको हो भने त्यही अनुसार उहाँले छलफल गर्नुपर्थ्यो सरकारवालाहरू बीच हैन। तर उहाँको प्रस्तुति पनि त्यो भएन। अब कहिले कोही मन्त्री आउने मैले ल चाहिँ तुरुन्त छुट्याइराखेको छु, अब टेन्डर लागिहाल्छ भन्ने, अब कोही मन्त्री आउने मैले बोकेर आएको छु तपाईँ पाइहाल्नुहुन्छ भन्ने जस्तो भयो। यो चाहिँ अलिकति यो मन्त्रीज्यूदेखि लिएर सबैको स्टन गर्नेतिर गएको जस्तो लाग्छ मलाई। यसो होइन, यसरी कुनै पनि आयोजनाहरू ठिक ढङ्गले कम्प्लिट हुँदैन।
विषयमा आज विशेष गरी हामी कुराकानी गर्छौँ। चोतलुङज्यू, यहाँलाई के छ, आराम कुशल हुनुहुन्छ?
एकदमै आरामै कुशल।
धेरै स्थानीय स्तरमा हिँडिराख्नुहुन्छ, डुलिराख्नुहुन्छ होइन, सबैतिर ठ्याक्क पुगिराख्नु भएको देख्छु। धरानलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले, कस्तो छ माहौल यति बेला धरानको?
अहिलेको धरान चाहिँ अब समग्रमा हेर्दाखेरि, बाहिरी हेर्दाखेरि धरान अलिकति अगाडि बढेको हो कि जस्तो खालको एउटा सामाजिक सञ्जालमा देखिएको जस्तो देखिन्छ, जो सामाजिक सञ्जाल चलाउनुहुन्छ र केही कामहरू केही न केही गतिविधि भइराखेको देखिन्छ। यो बाहिरीबाट हेर्दा देखिने कुराकानी यो हो र यहीँ स्थानीय रूपमा पनि गतिविधिको हिसाबले त्यो देखिन्छ। र धरानमा जुन ढङ्गले दीर्घकालीन योजनाहरू अगाडि बढ्नुपर्ने त्यो कुराहरू चाहिँ अलिकति कम भयो जस्तो देखिन्छ हामीले हेर्दाखेरि, र त्यस्ता कुराहरूमा चाहिँ अलिक विवाद भयो जस्तो र त्यसले एउटा आकार ग्रहण नगरे जस्तो देखिन्छ।
धरानको दीर्घकालीन योजनाहरू चाहिँ के के हो?
जस्तो अहिले धरानमा पछिल्लो चरण अब चर्चाको विषय भएको, छलफलको विषयवस्तु रहेको विषयवस्तु भनेको खानेपानी आयोजना हो, जो नेपाल सरकारले चौताराबाट धरान खानेपानी ल्याएर धरानवासीहरूलाई खुवाउने भन्ने जुन आयोजना छ, यो चाहिँ अहिले एउटा तातो छलफलको विषयवस्तु छ र यो जुन ढङ्गबाट छलफल हुनुपर्ने त्यो चाहिँ भइ नराखेको स्थिति छ।
खानेपानी खानेपानी भन्दै अब धरानका सबै स्थानीय स्तरको नेता हुन् या केन्द्रीय स्तरको प्रदेशको सबैको एउटा एजेन्डा भएर आउँछ कि अहिलेको जुन हाम्रो मेयर हुनुहुन्छ उहाँको पनि प्रमुख एजेन्डा खानेपानीकै थियो। यहाँले कसरी हेर्नु भएको छ? उहाँले भने जस्तो अथवा अघि नै तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा देखिएका जस्तो कस्तो छ खानेपानीको अवस्था यहाँले निहाल्दाखेरि?
अहिले धरानको खानेपानीको जुन अवस्था हो त्यसलाई हामीले कम्तीमा दुई भागमा विभाजित गर्नुपर्ने हुन्छ। एउटा त धरान खानेपानी व्यवस्थापन बोर्डले सञ्चालन गरेको धरानका साबिक 19वटा वडाका क्षेत्रहरू र त्योभन्दा बाहिरी भनेको 20 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बर वडा, जुन खानेपानी व्यवस्थापन बोर्डभन्दा अलग्गै त्यहाँ उपभोक्ता समितिहरूले सञ्चालन गर्नुभएको छ। र त्यो ढङ्गले हेर्दाखेरि धरान हामीले अहिले खानेपानीको समस्या धरानको भन्दाखेरि चाहिँ हामी साबिक 19 नम्बर वडाको मात्रै समस्याको रूपमा बुझ्ने गर्छौँ। त्यसो होइन, धरानको खानेपानीको समस्या भनेको पानमाराको खानेपानीको समस्या पनि हो, जहाँनिर सुखायाममा पानी हुँदैन, बर्खामा फिल्टरको आवश्यकता पर्छ। अहिले केही रूपमा त पानमारीको बनेको छ र देउरालीको, खैरेनीको जहाँ बर्खामा फिल्टर सिस्टम छैन, धमिलो पानी आइरहेको छ अहिले उपभोक्ताहरूको घरहरूमा होइन, र हिउँदोमा फेरि त्यहाँनिर सुखायाममा पानी छैन। अब त्यस्तै गरेर तपाईँ अब 4 नम्बरको त अब माथि होइन भोर्लेनीदेखि लिएर कन्या पोखरीदेखि लिएर यता चाहिँ देवीथान, सेर्गे, सारङ डाँडा होइन देखि लिएर बसन्त टार, निशान डाँडा, मनुवा टार, सुमन टारदेखि लिएर होइन क्षेत्रहरू जहाँनिर चाहिँ सुखायाममा चैत वैशाखमा पानीको अभाव छ, एउटा त्यो पनि बुझ्नु पर्यो हामीले। अर्को विष्णु पादुका तपाईँ हेर्नुहोस्, पटनाली होइन त्यहाँ पनि पानीको चाहिँ समस्या। अब त्यस्तै गरेर तपाईँ चाहिँ भालढुङ्गा एरिया हेर्नुहोस्, तपाईँ खैरे हेर्नुहोस्, भन्ज्याङ हेर्नुहोस् तपाईँ होइन, यता तामाखानको क्षेत्र हेर्नुहोस्, तपाईँ यो काकीछाप क्षेत्र हेर्नुहोस् या विष्णु पादुकाको अन्य भागहरू हेर्नुहोस्, त्यहाँ पनि सुखायाममा पानीको पुरै समस्या छ। बर्खामा तपाईँ अब सम्भव भयो भने भेल आएको बेला त्यही भेल पानी खानुपर्ने स्थिति छ। त्यसो गर्दाखेरि यसरी चाहिँ धरानको खानेपानी समस्यालाई दुई भागमा विभाजन गरेर हेर्नुपर्ने हुन्छ र त्यो दुई भागमा विभाजन गरेर हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामी चाहिँ अलिकति धरानकै साबिक 19 नम्बर वडाको मात्रै समस्याको रूपलाई अलिकति सेन्ट्रलाइज गरेर छलफल गरे जस्तो देख्छौँ हामी देख्दाखेरि, र त्यसलाई कसरी हल गर्ने भन्ने विषयमा पनि विभिन्न विवादका कुराहरू आइरहेका छन्।
अब तपाईँ एउटा राजनीतिक दलको र इन्चार्जको रूपमा नगरको समस्या त धेरै कुराहरू हेरिराख्नु भएको छ। अब दुई भागको समस्या त यहाँले देखाइदिनु भयो होइन, यो जुन अब 19वटालाई मात्रै समस्या यहाँ यही मात्रै हो धरानको वडाहरू अथवा यहीँ मात्रै धरानका जनताहरू हुन् भन्ने हिसाबले गरेको जुन प्रोजेक्टहरू गरिराख्नु भएको छ नि, मेयर साहबले त निकै गर्नुभएको छ धरान उपमहानगरपालिकाका मेयरले होइन। अब कोका च्याप्टर 1 च्याप्टर 2 गरेर विभिन्न गरेर पानी ल्याइराख्नु भएको छ। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? यो पानीले अथवा उहाँले ल्याउनु भएको पानीले कहीँ कतै अपुगहरूको पुरा गरेको छ?
सबैभन्दा पहिला चाहिँ धरान नगरपालिकाले अथवा नगर प्रमुख, उपप्रमुख या यो टिमले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि धरानको समग्र खानेपानीको समस्या समाधान कसरी गर्न सकिन्छ, पहिलो त्यो कुरा हेर्नु जरुरी छ। दोस्रो चाहिँ जो तपाईँले राख्नुभयो, अब पछिल्लो चरण मेयर निर्वाचित भइसकेपछि हर्क साम्पाङज्यूले जुन प्रोजेक्टहरू अगाडि बढाउनु भयो त्यसले के कति चाहिँ सुधार भयो भन्ने कुरा म चाहिँ के भन्न चाहन्छु भने केही मात्रामा लगानी गरेर पानी आइसकेपछि त्यसले केही सपोर्ट त गर्ने कुराकानी भइ नै हाल्यो। जस्तो कोका 1, 2 र पकुवाको कुरा जुन छ, यहाँबाट आउने पानी दैनिक कति छ त, यो दैनिक यति छ भनेर उहाँहरूले नापेर सार्वजनिक गर्नुभएको छैन। त्यो चैत वैशाखको कुरा है, अब बर्खायामको कुरा छ। त्यसो गर्दा चैत वैशाखमा मानिलिउँ 10 लाख लिटर पानी पावर डे आउँछ भने चाहिँ अहिले उत्पादन भइराखेको 20 करोड लिटर पानीमा 10 लाख लिटर पानी थप भयो भनेपछि थप भयो भनेरै मान्नुपर्ने हुन्छ, त्यो प्लसै हो। तर 10 लाख लिटर पानी ल्याउनलाई हुने लगानीको जुन प्रतिफल हो त्यो हिसाबले चाहिँ फेरि होइन अब विभिन्न विभिन्न एङ्गलबाट सोच्नुपर्ने, छलफल गर्नुपर्ने हुन्छ। त्यो लगानी र प्रतिफल बिच चाहिँ सन्तुलन भयो कि भएन भन्ने कुरा चाहिँ फेरि अर्को सोचनीय पाटो हो।
त्यस्तो लगानी अहिले त्यो लगानी हेर्दाखेरि कति आउनु पर्थ्यो पानी तपाईँहरूको, त्यस्तो के छ?
अहिले हामीले हेर्दाखेरि चाहिँ अब प्रतिफलको हिसाबले चाहिँ जे जति अब साधन स्रोतहरू जुटाएर, सहयोगहरू जुटाएर लगानी गरियो त्यसको हिसाबले हामीले नजिकैको चाहिँ पानीहरू ल्याएको भए त्यसले अलि धेरै पानी होइन 20-50 होइन लाख लिटरसम्म पानी उत्पादन गर्न सकिन्थ्यो जस्तो लाग्छ।
नजिक भनेको कहाँ?
नजिक भनेको अहिले हामीसँग सबैको भन्दा नजिक भनेको चारकोसे जङ्गल नै हो, जहाँबाट हामी पानी ल्याइरहेका छौँ होइन। र जस्तो कोका प्रोजेक्टसँग रिलेटेड जुन कुराहरू छ त्यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अहिले खानेपानी व्यवस्थापन बोर्डको जुन सिस्टम छ त्यो सिस्टममध्ये विष्णु चोक सिस्टम हो। विष्णु चोक सिस्टममा चाहिँ 17को कुम्बिहालबाट विष्णु चोकमा पानी ल्याएर हालिने हो र त्यहाँबाट 17 र 11को तल्लो बेडलाई पानी खुवाइने हो। र अहिले चाहिँ त्यो पानी त्यहाँ प्लस हुँदाखेरि चाहिँ के भयो भन्दा त्यो क्षेत्रमा 10 लाख लिटर पानी चाहिँ अथवा 12 लाख 15 लाख लिटर पानी प्लस भयो भनेपछि त्यति पानी कुम्बिहालबाट हामीले पम्पिङ गर्ने कमी गर्ने हो होइन। त्यसो गर्दाखेरि त्यहाँको विद्युत बचत चाहिँ हुने भयो होइन। तर पानीको आपूर्तिको हिसाबले चाहिँ फेरि के छ, समग्र यहाँ चाहिँ हाम्रो बजार एरियामा चाहिँ त्यसले रोटेसनमा प्रभाव पार्छ त भन्दाखेरि चाहिँ नपार्ने भयो, त्यो देखिन्छ।
अब अहिले भर्खरै चर्चाको विषय छ क्या, 6 अर्ब यताउति। अब फेरि मेयर के अरे मन्त्रीज्यूले चाहिँ मेयर साहबलाई किस्तीमा पैसा लिएर आएँ भन्नुहुन्छ। तपाईँहरू त राजनीतिक दल, अब मन्त्री भनिसकेपछि राजनीतिसँग अलिकति जोडिन्छ, के जानकारी छ तपाईँमा यो विषयमा, 6 अर्बको विषयमा?
पछिल्लो चरण मन्त्री, खानेपानी मन्त्री प्रदीप यादवज्यू धरान आउनुभएको र मेयर साहबले नभेटेको अवस्था र यहाँबाट जुन विवादहरू अथवा बहसहरू सुरु भएको छन् यो विषयमा चाहिँ मेरो बुझाइ के छ भने म पैसा लिएर आएँ भन्ने मन्त्रीको कुरा, अब तपाईँले चाहिँ ऋण ल्याएर आउनुभयो त्यो कुरा चाहिँ मलाई चाहिँदैन भन्ने धरानको नगर प्रमुखको कुरा, यो चाहिँ अत्यन्तै यो धरानवासीको लागि सही कुरा होइन अथवा धरानवासीको लागि यो उपयुक्त कुरा होइन। उहाँहरूले जे गर्नुभयो त्यो त्यति सही कुरा होइन। एक दोस्रो कुरा चाहिँ अहिले हामीले बुझ्दाखेरि के छ भन्दाखेरि धरान उपमहानगरपालिकालाई फर्मल रूपमा औपचारिक रूपमा खानेपानी मन्त्रालयले पत्र पठाएको छैन भन्ने छ। त्यसो गर्दाखेरि अब खानेपानी मन्त्रीज्यू चाहिँ यो सन्दर्भमा खानेपानी मन्त्रालय र धरान उपमहानगरपालिका बीच के कसरी चाहिँ यो बजेट व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्न चाहिँ आउनुभएको हो भने त्यही अनुसार उहाँले छलफल गर्नुपर्थ्यो सरकारवालाहरू बीच, होइन? तर उहाँको प्रस्तुति पनि त्यो भएन। अब कहिले कोही मन्त्री आउने, मैले ल चाहिँ तुरुन्त छुट्याइराखेको छु, अब टेन्डर लागिहाल्छ भन्ने, अब कोही मन्त्री आउने मैले बोकेर आएको छु तपाईँ पाइहाल्नुहुन्छ भन्ने जस्तो भयो। यो चाहिँ अलिकति यो मन्त्रीज्यूदेखि लिएर सबैको स्टन गर्नेतिर गएको जस्तो लाग्छ मलाई। यसो होइन, यसरी कुनै पनि आयोजनाहरू ठिक ढङ्गले कम्प्लिट हुँदैन, अगाडि सम्पन्न पनि हुँदैन। त्यसो गर्दाखेरि यो धरान चतराको जुन चतराबाट धरान खानेपानी ल्याउने आयोजना भनेको सबैभन्दा पहिला चाहिँ टोटल धरानको खानेपानी समस्या समाधान गर्ने आयोजनाको रूपमा यो चाहिँ अगाडि सारिएको आयोजना हो। र यतिखेर चाहिँ मलाई लाग्छ मन्जु भण्डारी त्यतिखेर धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर हुनुहुन्थ्यो र खानेपानी मन्त्री बिना मगर हुनुहुन्थ्यो। एसियाली विकास ब्याङ्कले नेपालका ठुला सहरहरूको खानेपानीको समस्या समाधान गर्ने र सरसफाइ सेक्टरमा काम गर्ने भनेर जुन आयोजना बन्यो खानेपानी मन्त्रालय अन्तर्गत, त्यो अन्तर्गत चाहिँ यो धरान चाहिँ छनौट भएको हो। त्यतिखेर 12वटा नगरपालिका, सायद 12वटा सहर छनौट भयो, त्यसमा धरान पर्यो। र त्यो परिसकेपछि अब लगत्तै उपनिर्वाचन भयो, तिलक राई मेयरमा निर्वाचित हुनुभयो। अब त्यो स्रोत चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि उहाँले चाहिँ चतरा लेखिदिनु भयो, होइन? चतराबाट पानी ल्याउने र त्यो पानी धरानमा खुवाउनुपर्छ भनेर प्राविधिक अध्ययन गर्ने क्रममा चाहिँ योभन्दा अघिल्लो आयोजनामा चाहिँ त्यो तत्कालीन नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो अहिले जयकुमार राईज्यू, उहाँ पछि माननीय हुनुभयो, उहाँ र म आफै पुगेका थियौँ। त्यो चाहिँ नहर जुन कोशीको चतराको नहर छ, नहरको मुखमा प्राविधिकलाई लिएर त्यो त्यतिखेर पनि छलफल भएको विषयवस्तु, होइन? त्यतिखेरदेखि यहाँसम्म आउँदाखेरि त्यो स्रोत चाहिँ भइसकेपछि फेरि हाम्रो जुन पछिल्लो निर्वाचन भयो त्यहाँबाट अब अहिले हाम्रो नगर प्रमुखज्यू आउनुभयो, उहाँ आइसकेपछि अब उहाँले पनि त्यसलाई कन्टिन्यू अगाडि बढाउनु भयो र एउटा डिपिआरको प्रक्रियामा पुग्यो। तर डिपिआर गर्दाखेरि त्यो डिपिआरले समग्र धरानको खानेपानी समस्या समाधान गर्ने गरी डिपिआर भएको छ त?
डिपिआर बनेको छ।
त्यो कम्प्लिट भयो भन्ने कुरा छ। त्यो विषयमा धरानमा कुनै पब्लिक छलफल भएको छैन, हुनुपर्छ। मेरो विचारमा त्यो डिपिआरमाथि धरानका सबै सरोकारवालाहरू बीच छलफल हुनुपर्छ। धरानका विषय वडाका जनप्रतिनिधि, विषय वडाका खानेपानी उपभोक्ता समितिका चाहिँ साथीहरू, जो यो आयोजनाले त उनीहरू सबै लाभान्वित हुने भन्ने हो नि त हाम्रो कन्सेप्ट त। त्यसो गर्दा त्यो डिपिआरमा कसलाई समेटिएको छ भन्ने स्पष्ट छैन। मेरो विचारमा धरानको साबिक 19 नम्बर वडा, 17 नम्बर वडा भइहाल्यो त्यो पटनाली, र देउरालीसम्म अथवा खैरेनी पानमारासम्म त्यो पानी लान सकिन्छ कि भन्ने एङ्गलबाट चाहिँ डिपिआरमा समावेश छ भन्ने मेरो बुझाइ हो, होइन? डिपिआरको डिटेल चाहिँ मैले पनि अध्ययन गरेको छुइनँ, त्यसको एउटा संक्षिप्त मात्रै मैले अध्ययन गरेको थिएँ। त्यसो गर्दाखेरि अब त्यो पनि छलफलको एउटा विषयवस्तु हो भने त्यसमा कति लागत हुन्छ, त्यो लागतको प्रतिफल कति हुन्छ भन्ने कुरा पनि अध्ययनको विषयवस्तु हो। त्यो केसम्म भएको छ भन्ने चाहिँ हेर्न पाइएको छैन। तर समग्रमा कोशीबाट पानी ल्याउने कुरामा एसियाली विकास ब्याङ्कको नेपाल सरकारले ऋण लिएर लगानी गर्ने कुरामा चाहिँ त्यो बजेट चाहिँ अगाडि आइसकेपछि हामी अरू योजनातिर अब ध्यान केन्द्रित गर्न जरुरी हुन्न अथवा गर्नु हुँदैन भन्ने कुरा हो। त्यो धरानवासीको लागि हित हुँदैन र यो योजनालाई नै कम्प्लिट गर्नेतिर हामी पहिला लाग्नुपर्ने हुन्छ। अब यो योजना कुनै कारणले योजना अगाडि बढ्न सकेन भने मात्रै अर्को योजनाको बारेमा छलफल गर्नुपर्ने हुन्छ भन्ने मेरो आफ्नो चाहिँ धारणा रहेको छ।
यो प्रोजेक्ट सफल हुनु नि कहाँ कहाँबाट अथवा कुन कुन मन्त्रालयबाट, कुन कुन सरकारबाट चाहिँ सम्बोधन हुनु आवश्यक हुन्छ?
सबैभन्दा पहिला यो चाहिँ आयोजना सम्पन्न हुनको लागि यो आयोजनाको जुन मोडालिटी छ नि, सहलगानीको मोडालिटी भनेको नेपाल सरकारले लगानी गर्ने र स्थानीय सरकारले पनि लगानी गर्ने भनेपछि नेपाल सरकारको लगानी र नगरपालिकाको लगानीको बिचबाट यो अगाडि बढ्ने हो। अब यसमा प्रदेश सरकारलाई समावेश गरिएको छैन, होइन, त्यो पनि एउटा पाटो हुनसक्छ। त्यसो गर्दा सबैभन्दा पहिला चाहिँ अहिले अब औपचारिक रूपमा पत्र नआए पनि बाहिरी आए अनुसार अथवा खानेपानी मन्त्रीज्यूले भन्नुभए अनुसार चाहिँ र यो आयोजनाको मोडालिटी अनुसार चाहिँ 85% नेपाल सरकारले लगानी गर्ने, होइन, र 15% नगरपालिकाले लगानी गर्ने भन्ने यो आयोजनाको मोडालिटी छ। भनेपछि अब यसमा चाहिँ के गर्ने भन्ने कुरामा धरान उपमहानगरपालिकाले छलफल गर्ने हो सबैभन्दा पहिला।
होइन। त्यो छलफल गरिसकेपछि हामीले नगरपालिकाले 15% चाहिँ सहभागिता गर्न सक्छ भन्ने हो भने त्यही अनुसार नगरपालिकाले यस हामी चाहिँ 15% लगानी गर्छौँ, सम्झौता गरेर अगाडि बढ्नुपर्छ भनेर जानु पर्यो। अब सकिन्न भन्ने रहेछ भने यो यो कारणले गर्दाखेरि हामी सक्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ प्रतिशत चाहिँ नबोकाइयोस्, होइन, सबै चाहिँ नेपाल सरकारले नै बोकिदियोस् अथवा प्रदेश सरकारले नै बोकिदियोस् भन्ने हुन सक्ने भयो। अथवा हामी चाहिँ यति प्रतिशत बोक्न सक्छौँ, यति प्रतिशत प्रदेशले बोकिदियोस् भन्ने हुन सक्ने भयो। यदि सङ्घीयताको सही ढङ्गले कार्यान्वयन गर्ने हो भने, मेरो व्यक्तिगत राय चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने हो भने नेपाल सरकारले 85% लगानी गरिदिइसकेपछि त्यसमा कम्तीमा 10% चाहिँ प्रदेश सरकारले लगानी गर्नुपर्छ। धरानको खानेपानीको समस्या समाधान गर्ने जिम्मा त प्रदेश सरकारको पनि हो नि त, होइन? र नगरपालिकाले पनि आफ्नो अपनत्वको लागि आफ्नो पनि लगानी त्यहाँ गर्नुपर्छ, होइन? हामीले आखिरी नेपाल सरकारले चाहिँ एडिबीबाट ऋण लिएर नगरपालिकालाई 100% नै दिएछ भने पनि त्यो नेपाली जनताको टाउकोमा ऋण आउने हो नि त, होइन? यदि धरानमा त्यो चाहिँ 5 अर्ब पैसा चाहिँ लगानी नहुने हो भने पनि तपाईँ हाम्रो टाउकोमा त त्यसको प्रतिशत त पर्छ न पर्छ, किनभने त्यो कुनै अर्को पालिकामा लगानी होला, कुनै अर्को प्रोजेक्टमा लगानी होला भनेपछि धरानले पनि अपनत्वको लागि केही लगानी गर्नुपर्ने हुन्छ। यसरी यो चाहिँ मोडालिटीमा हामी काम अगाडि बढाउनु पर्ने हुन्छ। तर यसका लागि सबैभन्दा पहिला त नगर सरकारले नै यो कामलाई त छलफलमा ल्याउनु पर्यो र कसरी जाने कति जाने भन्ने गर्नु पर्यो र चाहिँ मन्त्रालयलाई हामी यो कन्डिसनमा चाहिँ हामी तयार छौँ है भन्ने आफ्नो शर्त राख्नु पर्यो। यो चाहिँ यसरी जानुपर्ने हो, होइन? एउटा म चाहिँ माओवादी पार्टीको लिडरको हिसाबले चाहिँ मैले कुरा राख्दै गर्दाखेरि चाहिँ यो 15% प्रदेश अथवा केन्द्रले नै बेहोरेर नगरपालिकाले 100% नै धरानको हकमा 100% नै चाहिँ सङ्घीय सरकारले नै वा प्रदेश सरकारले 15% थपेर चाहिँ यो आयोजना कार्यान्वयनमा लैजानुपर्छ भन्ने पनि मेरो आफ्नो राय छ।
जस्तै अब पूर्व उपप्रमुख मन्जु भण्डारीले भन्नुभएको छ होइन, अहिले जुन पोस्ट गर्नुभयो त्यो कुरालाई लिएर चाहिँ अलिकति यो अहिले पछिल्लो मन्त्रीज्यू आएको चाहिँ त्यत्तिकै एउटा अघि नै हजुरले पनि भन्नुभयो थोरै स्टन्ट कसको हो भन्ने कुरा बुझिरहेको छैन होइन। मन्जु भण्डारीले चाहिँ क्लियर कुरा चाहिँ यस्तो हो भन्नुभयो, उहाँले भन्नुभएको कुरामा कतिको सत्यता छ?
उहाँ मन्त्रीज्यूले
मन्जु भण्डारी र मन्त्रीज्यूले भनेको कुरामा
होइन, उहाँहरूले भन्नुभएको कुरा जस्तो मन्त्रीज्यूले भनेको कुरालाई म मुख्य गरेर राखौँ, होइन? म यो अफ the record पनि यो काट्नु होला कि मन्त्रीज्यूको कुरा मात्रै राख्दिनँ ल यसमा, यो अरू राख्नु परेन। मन्त्रीज्यूले जुन आएर जुन कुराकानी राख्नुभयो र छलफल गर्ने चाहिँ प्रयास गर्नुभयो, त्यो भनेको मेरो विचारमा यो आयोजनालाई अगाडि बढाउनको लागि जुन सहलगानीको पाटो छ, यो सहलगानीको पाटो छ 85% र 15%, यो कुराको टुङ्गोमा पुगिसकेपछि मात्रै नेपाल सरकारले लगानी गर्ने स्रोतको अर्थ मन्त्रालयले सुनिश्चितता गर्छ। सायद मेरो बुझाइ त्यो हो, मेरो बुझाइ मात्रै त्यो हो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला मन्त्रालयले त धरान उपमहानगरपालिकाले 15% लगानी गर्छ भन्ने कुराको सुनिश्चितताको लागि गर्नु पर्यो, अनि मात्रै नेपाल सरकारले चाहिँ यो आयोजनालाई अगाडि बढाउन चाहिँ अनुमति दिन्छ भनेपछि त्यो कुराको लागि उहाँ छलफल गर्न आउनु भएको थियो होला सायद। अब यहाँ छलफलको वातावरण बनेन, होइन? यस्तो चाहिँ धेरै प्रोजेक्टहरू हुन्छ। स्थानीय विकास मन्त्रालयले योभन्दा अगाडि चाहिँ त्यतिखेर हामी डोलीडार भन्थ्यौँ, पुल निर्माण गर्ने प्रक्रियामा चाहिँ स्थानीय तहहरूको तात्कालीन चाहिँ नगरपालिका, गाविस अथवा जीविसको चाहिँ यति प्रतिशत 30% बजेट चाहिँ हामी लगानी गर्छौँ भनेर सुनिश्चित गर्छौँ भनेर चाहिँ लेखेर दिएपछि मात्रै त्यो आयोजना लन्च हुने प्रक्रिया थियो। भनेपछि यो पनि सहलगानीको मोडालिटी भएको कारणले गर्दाखेरि नगरपालिकाले लगानी गर्न सक्छु भनेर लेखेर दिइसकेपछि मात्रै त्यो मन्त्रालयले अगाडि बढाउँछ र अर्थ मन्त्रालयले स्रोतको सुनिश्चितता गर्छ भन्ने बुझाइ हो।
के छ
सकियो।
छैन। जस्तै नि यो अहिले त यो खानेपानीमा हामी बढी केन्द्रित भइरहेछौँ होइन।
यो खानेपानीकै राखौँ, जस्तो यो विषयमा अलिकति खानेपानीकै सन्दर्भमा म तपाईँलाई के राख्न चाहन्छु भने अहिले धरानको पोजिसनको सन्दर्भमा यही आयोजनाको सन्दर्भमा राखौँ। 6 अर्ब 21 करोडको यो आयोजना हो करिब, होइन? त्यहाँ 23 लाख कति पनि छ, त्यो एउटा पाटो भयो। त्यतिको हो भने त्यसको 15% कति हुन आउँछ भन्दाखेरि करिब 93 करोड रुपियाँ हुन आउँछ। 93 करोड चाहिँ नगरपालिकाले व्यवस्थापन गर्ने भन्ने कुरा हो नि त अहिले। भनेपछि यो कुरामा चाहिँ नगर सरकारले आफ्नो पोजिसन क्लियर गरेपछि मात्रै यो आयोजना कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ क्लियर हुन्छ।
भनेपछि सुरुमा नगरपालिकाबाट नै फाइनलाइज भएर जानु पऱ्यो, 15% टेन्डर तयार भनेर।
एकदम एकदम एकदम। त 15% तयार भनेर भनिसकेपछि त समस्यै भएन। अब आयोजना अगाडि बढ्छ भनेर खानेपानी मन्त्रालयले अर्थ मन्त्रालयमा स्रोतको क्लियरेन्सको लागि टेन्डर लगाउन म चाहिँ अगाडि बढाउन चाहन्छु, अर्थ मन्त्रालयले लेखेर दिनु पर्यो भनेर पठाउने भयो र एसियाली विकास ब्याङ्कसँग पनि त्यही अनुसार सम्झौता हुने भयो। तर नगरपालिकाले हामी 15% गर्न सक्दैनौँ है, हामीलाई चाहिँ जिरै चाहियो भन्ने हो भने पनि धरान नगरपालिकाले लेखेर पठाउनु पर्यो, त्यो विषयमाथि छलफल गर्नु पर्यो।
त्यो जिरै हुनुपर्छ भन्नेमा चाहिँ धरानको राजनैतिक दलको सहकार्यता अथवा सहयोग रहन्छ कि रहँदैन?
हाम्रो चाहिँ माओवादी पार्टीको चाहिँ भनाइ चाहिँ के छ भन्दाखेरि नेपाल सरकार र प्रदेश सरकार मिलेर चाहिँ जिरै अथवा नगरपालिकाले बेहोर्नु नपर्ने गरी यो आयोजना अगाडि बढाउनुपर्छ भन्ने हो।
तपाईँ छलफल गर्नुभएको छ मेयरसँग राजनीतिक दलहरूले?
मेयरसँग औपचारिक त छैन होइन, अस्ति यो भर्खरै राजनीतिक दलहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, त्यसैमा केही कुराहरू छन्। तर यो विषयमा अब उहाँको पनि धारणा त्यही छ, हाम्रो पनि धारणा त्यही छ। त्यसो गर्दाखेरि चाहिँ अब अरू राजनीतिक दलहरू पनि यो धारणामा आएर, तर आइसकेपछि त फेरि यो कुरा पनि त नगर सरकारले अगाडि बढाउनु पर्यो र फेरि छलफलको रूपमा यसलाई लैजानु पर्यो नि त। त्यसो गर्दाखेरि त अब पहल कदमी कसले लिने भन्दाखेरि नगर प्रमुखले नै हो, मन्त्रालयसँग छलफल त। अब उहाँले के चाहिँ अलिकति समस्या सिर्जना गरिदिनु भयो भन्दाखेरि मन्त्री आउँदाखेरि उहाँले छलफलमा उहाँ बस्नु पर्थ्यो र त्यसमा उहाँहरूले नागरिक समाज, राजनीतिक दलहरू सबैलाई बोलाएर धरानको यो यो कन्डिसन छ, हाम्रो आन्तरिक स्रोत यो यो हो होइन, नेपाल सरकारबाट आउने अनुदानहरू यो यो प्रकारका छन्, त्यसले गर्दाखेरि अहिलेको हाम्रो चालु खर्च यो यो प्रकारको छ, त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ यो जुन लगानी गर्नुपर्ने हो सहलगानीमा यो 15% चाहिँ हाम्रो तर्फबाट गर्न सकिने अवस्था छैन। धरानवासीहरू पनि नेपालकै नागरिक भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो सहलगानीमा चाहिँ रकम बेहोर्न नपर्ने गरी यो आयोजना अगाडि बढाउनु पर्यो भनेर उहाँले अगाडि सार्नुपर्ने थियो जस्तो लाग्छ।
एउटा सोधेँ ल उहाँलाई। जस्तो अहिले अब मेयरले त होइन राष्ट्रिय योजनामा परेन, रेड बुकमा आएन भने यो योजनालाई कुनै पनि हालतमा म गर्दिनँ भन्नुभएको छ होइन। अनि यो योजनालाई धरानले अहिले यही अवस्थामा अब मेयरको यो अठोटको कारण एक्सेप्ट भएन भने धरानलाई कस्तो असर पर्छ क्या अहिले?
यो त दुर्भाग्यपूर्ण हुन्छ होइन। मेरो विचारमा उहाँले जे राख्नु भएको छ त्यसो पनि उहाँको बुझाइ आफ्नो ठाउँमा होला, उहाँको बुझाइ र यो आयोजनाबारे बुझाइ एकरूपता हुनुपर्छ जस्तो लाग्छ। जस्तो रेड बुकमा आउने नआउने एउटा कुरा हो भने यो आयोजना त आयोजनाको जुन फ्रेम छ नि त्यो त आइसकेको रेड बुकमा आएकै छ। यो त चाहिँ लगभग लगभग 8-10 वर्षै भइसक्यो कन्टिन्यू सह लगानीमा हुने आयोजनाहरू भनेर यो आफ्नो फर्मेटमा अगाडि बढिराखेकै छ। त्यसले गर्दाखेरि यो चाहिँ जब सहलगानीको बारे चाहिँ सम्झौता हुन्छ खानेपानी मन्त्रालय र चाहिँ धरान उपमहानगरपालिका बिच, अनि त्यहाँदेखि एसियाली विकास ब्याङ्कसँग त नेपाल सरकारले गर्ने चाहिँ यति मिलियन डलर चाहिँ ऋण लिने भन्ने कुरा त कन्फर्म भइसकेको छ। भनेपछि त्यही मार्फत यो आयोजना छनौट भएर स्वीकृत हुने कुरासँग मात्रै रिलेटेड छ भन्ने कुरा हो। अहिले चाहिँ स्वीकृत भएन भने यो आयोजना जान्छ।
त्यो रेड बुकमा चाहिँ परिसक्यो, रेड बुकमा परिसकेको कुरा
रेड बुकमा त आयोजनै परेको छ नि। जस्तो यो कसरी बुझ्नु पर्यो भन्दाखेरि म बुझ्ने भाषामा चाहिँ धरान उपमहानगरपालिकाको करिब चाहिँ 30 किलोमिटर सडक चाहिँ एसियाली विकास ब्याङ्कको लगानीमा बन्दैछ।
परेर नै यता छुट्यो।
त्यो सर्वेहरू भएर चाहिँ त्यो पनि डिपिआरको प्रोसेस लगभग लगभग कम्प्लिट भइसकेको छ। अब त्यो कम्प्लिट हुँदाखेरि के छ भन्दाखेरि त्यो हुँदाखेरि त यहाँनिर धरानको यो बाटो भनेर रेडबुकमा आउने होइन नि त। त्यो आयोजना भनेर जुन सहरी क्षेत्रका सडकहरू विकास गर्ने आयोजना हो, त्यो आयोजना भनेर रेडबुकमा हुन्छ र त्यो चाहिँ एसियाली विकास ब्याङ्कको लोनमा चाहिँ हामीले कम्प्लिट गर्ने भन्ने चाहिँ रेडबुकमा हुने हो। रेडबुकमा त्यो शीर्षक भइसकेपछि त्यो डिपिआर कम्प्लिट भएर अनि त्यहाँदेखि एसियाली विकास ब्याङ्कले त्यो आयोजनाहरू एप्रुभ गरिसकेपछि चाहिँ अनि त्यहाँदेखि त्यो सम्झौता भएपछि चाहिँ त्यही शीर्षकबाट चाहिँ आयोजनाले चाहिँ टेन्डर अगाडि लगाउने चाहिँ बढाउने बात चाहिँ काम हुने हो। त्यसो गर्दाखेरि त्यही शीर्षक आउनुपर्छ भन्ने छैन।
के कुनै छ त्यस्तो जुन चाहिँ धरानको अथवा स्थानीय सरकारको कुनै पनि एक रुपियाँ लगानी बिना सम्पन्न भएको त्यस्तो योजना तपाईँलाई थाहा छ धरानको कुनै?
धरान उपमहानगरपालिकाले लगानी नगरिकन हुने आयोजनाहरू भनेको मुख्य गरेर सडकहरू नै हो।
सडकसँग सम्बन्धित आयोजनाहरू, तटबन्धनसँग सम्बन्धित आयोजनाहरू, ठुला आयोजनाहरू, यस्ता आयोजना चाहिँ नगरपालिकाको लगानी बिना पनि भएका छन्। तर अनि नेपाल सरकारका पनि सानातिना योजनाहरू चाहिँ लगानी बिना पनि हुन्छ, त्यो नहुने कुरा होइन। तर मुख्य गरेर एसियाली विकास ब्याङ्कले दिने बजेट जुन छ अथवा ऋण उसले जुन नेपाल सरकारलाई दिन्छ त्यसमा चाहिँ उसको आफ्नो एउटा शर्त के रहेछ भने, अब त्यो शर्त त नेपाल सरकारले मान्ने हो, हामी पनि त्यो शर्तबारे बहस गर्न सक्छौँ मान्ने कि नमान्ने भनेर। तर जहाँबाट इन्कम जेनेरेट हुन्छ अथवा त्यो आम्दानी हुन्छ, आम्दानी हुने प्रकारको योजनाहरूमा चाहिँ उसले यति प्रतिशत चाहिँ कम्तीमा लगानी हुनुपर्छ अथवा फिर्ता हुनुपर्छ भन्ने उसले क्लज राख्ने गरेको देखिन्छ। त्यो मेलम्ची खानेपानी आयोजना होस् चाहे अरू देशैभरिको अरू अरू आयोजना होस्, त्यो आयोजना देखिन्छ। अब अर्कोतर्फ त्यस्तो आयोजना नहुने पनि छ, तर त्यो चाहिँ साना साना, जस्तो चाहिँ खानेपानी मन्त्रालयकै पनि एउटा शीर्षक के छ भन्दाखेरि जलवायु परिवर्तनसँग सम्बन्धित भनेर खानेपानीसँग रिलेटेड आयोजना छ। त्यो शीर्षकमा चाहिँ बजेट आयो भने त्यो शीर्षकमा फेरि लगानीको कुरा छैन, होइन? किनभने त्यो चाहिँ जलवायु परिवर्तनलाई नियन्त्रण गर्ने अथवा त्यसको चाहिँ प्रभावबाट सिर्जित योजनाहरूलाई समस्याहरूलाई समाधान गर्ने भन्ने उद्देश्य हुने भयो। त्यसो गर्दा यस्ता ठुला आयोजना जुन सहरी क्षेत्रमा छ र त्यहाँबाट चाहिँ महसुल पनि उठ्छ भने त्यस्तोमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कन्सेप्ट भएको देखिन्छ। जे होस्, यो आयोजनामा हामीले चाहिँ यो आयोजना फिर्ता गर्ने भन्दा पनि होइन, फिर्ता नगर्नेतिर चाहिँ हाम्रो जोड हुनुपर्छ र कुनै हालतमा यो आयोजना फिर्ता हुनु हुँदैन।
अब अन्तमा सुझाव भन्नु त भनिहाल्नुभयो फिर्ता हुनु हुँदैन भनेर होइन। अबको योजना अब नगरलाई तपाईँहरूले सजेसन दिनुपर्दा एज अ माओवादी केन्द्रको एउटा इन्चार्ज भएको हिसाबले यही खानेपानीको विषयलाई, यही 6 अर्बकै कुरालाई छोटो रूपमा सुझाव अथवा केही सल्लाह दिनुपर्दा धरानका मेयरलाई।
अनि त्यहीसँग म जोडिदिन्छु अलिकति। अहिले चाहिँ अब यो मेयर हर्क साम्पाङले चाहिँ अब आगामी 84मा चाहिँ आफ्नो चुनावी एजेन्डै सकिन्छ भनेर यो आयोजनालाई चाहिँ रोक्ने प्रयास गरिरहेको छ भन्ने चाहिँ एउटा धरानी जनताको कुरा पनि उठिरहेको छ। यो विषयमा थोरै भनिदिनु।
होइन, त्यसमा त अब उहाँको भित्र मनसाय त हामी बुझ्न सक्दैनौँ, होइन? अब उहाँले त्यो मनसाय राखेर गरेको पनि हुन सक्नु होला या नराखी गरेको पनि हुन सक्नु होला। समग्रमा के भन्दाखेरि उहाँले यो आयोजना अथवा ऋण, कुनै पनि ऋणसँग सम्बन्धित आयोजनाहरू चाहिँ कार्यान्वयन नगर्ने भन्ने जुन उहाँको भनाइ बाहिरी आयो, त्यो भनाइ चाहिँ अहिलेको सन्दर्भमा त्यति व्यावहारिक होइन भनेर हामीले भन्नुपर्ने हुन्छ। संसारमा पनि एउटा इन्टरनल ऋण हुन्छ, त्यो अमेरिका होस्, त्यो चाइना होस्, चाहिँ युके होस्, अस्ट्रेलिया होस्, विकसित मुलुकहरू भनौँ न, जहाँ पनि एउटा अन्तर्राष्ट्रिय चाहिँ ऋण हुन्छ, अर्को आन्तरिक ऋण हुन्छ, दुईवटा ऋण हुन्छ, होइन? त्यो चाहिँ वर्ल्ड ब्याङ्कको होस् या चाहिँ त्यो होइन अन्तर्राष्ट्रिय चाहिँ मुद्रा कोषको चाहिँ होस् या यस्तै एसियाली विकास ब्याङ्कको होस्, यस्ता विभिन्न सेक्टरबाट यसरी लोन लिएर सञ्चालन गर्ने प्रक्रिया हुन्छ। किन भन्दाखेरि आन्तरिक आम्दानीले ठुला विकासका योजनाहरू एकैचोटि अगाडि बढाउन सकिँदैन, होइन? एकैचोटि अगाडि बढाउन नसक्दाखेरि के हुन्छ, त्यसको प्रतिफलबाट चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ। त्यसो गर्दा साना साना काम मात्रै बढ्ने भएको कारणले गर्दाखेरि मेगा प्रोजेक्टहरूमा अन्तर्राष्ट्रिय रूपमा पनि ऋण लिने प्रचलन छ। नेपाल सरकारलाई पनि ऋण लिइरहेको छ, आन्तरिक ऋण उठाइरहेको छ, यो हामीले देखिरहेका छौँ। त्यसो गर्दाखेरि एउटा लिडरसिपले जसले राष्ट्रको हित सोच्छ अथवा स्थानीय तहको हित सोच्छ, जसले आफ्नो सरकारलाई ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर सोच्दछ, त्यो चाहे नगरको पालिकाको प्रमुख होस् या प्रदेशको मुख्यमन्त्री होस् या नेपाल सरकारको चाहिँ राष्ट्र प्रमुख प्रधानमन्त्री होस्, उहाँले सोच्दाखेरि चाहिँ यो समग्र सोच्ने हो। त्यसलाई कम गर्ने प्रयत्न गर्नुपर्छ, त्यो एउटा पाटो छँदैछ, तर त्यो आवश्यकता अनुसार गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो नगरी गर्ने भन्ने कुरामा जाने कुरा चाहिँ यो व्यावहारिक हुन्न जस्तो मलाई चाहिँ लाग्छ। त्यसो गर्दाखेरि मेरो विचारमा अहिले एक नम्बर उहाँले चाहिँ राख्नुभएको कुरा ममा आएँ, एक नम्बर नगर सरकारले त्यसको प्रमुख नगर प्रमुख अहिले हर्कराज राई हुनुहुन्छ, उहाँले कार्यपालिकामा छलफल गरेर, मेयर उपमेयर कार्यपालिका उहाँले छलफल गरेर एउटा चाहिँ उहाँहरूकै छलफलबाट डिसिजन लिने कि धरानका नागरिक समाज सरकार सबैलाई बोलाएर लिने एउटा निर्णय लिन जरुरी छ कि हाम्रो 15% सहभागिता गर्ने कि या 0% नै माग गर्ने एउटा त्यो निर्णयमा पुग्न जरुरी छ। अब 15% गर्ने हो भने हामी रेडी छौँ भनेर त्यो चाहिँ सन्देश चाहिँ मन्त्रालयमा दिनु पर्यो, खानेपानी विभागमा दिनु पर्यो। यदि हामी त्यसको लागि तयार छैनौँ भने यो यो कारणले हामी तयार छैनौँ, त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले यो कुरामा चाहिँ सम्बोधन गर्नु पर्यो भनेर उहाँहरूलाई बोलाउने कि धरानमा, होइन, विभागका चाहिँ विभागलाई बोलाउने कि या मन्त्रीज्यूलाई बोलाउने या हामी काठमाडौँ जाने, होइन, धरानवासीको प्रतिनिधित्व गरेर अब चाहिँ नगर प्रमुखज्यू, यहाँका राजनीतिक दलहरू, यहाँका चाहिँ माननीयहरू, होइन, सरोकारवाला भनौँ न, गएर छलफल गरेर तपाईँहरूले यो कन्डिसनमा चाहिँ हामीलाई चाहिँ आयोजनामा लगानी गरिदिनुपर्छ भनेर हामीले भन्नु पऱ्यो नि त, भन्नु त पऱ्यो नि त। त्यसो गर्दाखेरि यो जिम्मेवारीपूर्वक गर्नु पऱ्यो हामीले, होइन, जिम्मेवारीपूर्वक यो काम गर्न जरुरी छ। र त्यसो गर्दाखेरि त्यहाँ के एउटा सहमति हुन्छ, सल्लाह हुन्छ, त्यो सल्लाहको आधारमा एउटा चाहिँ हामीले एउटा चाहिँ सहज सिचुएसनको आधारमा चाहिँ योजनालाई अगाडि बढाउनु पर्ने हुन्छ, होइन। यसलाई चाहिँ त्यहाँ सम्झौता भए अनुसार अथवा मैले अघि एउटा शब्द प्रयोग गरेँ, कुनै पनि हालतमा यो आयोजनालाई अगाडि बढाउने उद्देश्यका साथ यसलाई टुङ्ग्याएर चाहिँ हामीले आयोजनालाई अगाडि बढाउनु पर्ने हुन्छ। कुनै पनि बहानामा यो आयोजनालाई फेल गराउने काम चाहिँ गर्नु हुँदैन। यो चाहिँ झलक्कै हेर्दाखेरि कोही कसैको चाहिँ अब इच्छा पुरा होला, कसैको चाहिँ के अरे मैले चाहिँ भनेको कुरा भयो भन्ने होला, कोही दुखी होला तत्काललाई, तर सिङ्गो धरानको लागि चाहिँ यो चाहिँ अभिशापै हुन्छ।
Thank you.
ल।